हरेक कुराहरूले तपाईँका मिडियाबाट गएका भिडियोहरूले देखेका छ, तपाईँका सम्प्रेषण गरेका कुराहरूले होइन। यो तपाईँ सिर्जनाजी भन्दै गर्दाखेरि आलुका सिर्जना के होइन, आलुको के के बढी भनेर दुनियाँ मुख छोडेर गएको छ। उसलाई त महिला अधिकार अभियन्ताहरू, महिला अधिकार कर्मीहरूले पनि अब बाहिर बसेका केही चेलीबेटीहरूले पनि उनिसिसकेपछि कालो मोसोसहित हामी उहाँलाई स्वागत गर्छौँ भन्नुभएको छ। त्यो एउटा महराले नपठाउन नसकेको सन्देश होइन देखि लगेर एउटा रेशम चौधरीले नपठाउन नसकेको सन्देश सिर्जना वाग्लेले पठाएछ, खुसी लाग्यो। सिर्जना वाग्ले हिजोको दिनमा हामीलाई थाहा छ होइन, एउटा कार्यक्रम हुँदै गर्दाखेरि पनि पछाडिबाट म नि 5 मिनट बोल्छु है भनेर बोल्दै हिँडेका मान्छे हुन्। जो पिसाब फेराउने बहानामा भगाइएका घटनाहरू पनि धेरै छन्।
पनि छन्।
त्यो कुराहरू पछिल्लो अवस्थामा पछि खोलिएला।
दर्शकवृन्द, सामाजिक सञ्जाललाई हेर्ने हो भने महिला अधिकार कर्मीले कसैको कोठामा गएर हातपात गर्ने र कालो मोसो दल्ने भन्ने किसिमको सामाजिक सञ्जाल तातिरहेको अवस्था छ। यसै विषयमा हामी थोरै कुराकानी जोड्नेछौँ। समाजमा थोरै त्यस्ता व्यक्ति छन् जसको परिचयको जरुरत मैले ठान्दिनँ। हामीसँग यतिखेर कुराकानी गर्नको लागि शान्ति राजी हुनुहुन्छ। शान्ति राजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
यो सामाजिक सञ्जाललाई
पछिल्लो कुरो विषय चाहिँ के हो भने अहिले पान्डेमिकले गर्दाखेरि विश्व आक्रान्त छ, हाम्रो देश पनि अछुतो छैनौँ। तपाईँ हाम्रो पनि यो दोस्रो बेलाको भेरिएसनले गर्दाखेरि यो चाहिँ हाम्रो बुवानबाट आउनुभएको डाक्टर साहबले पनि भन्नुभएको थियो, यसको चाहिँ वेभहरू हुन्छ, यो पहिलो वेभ हो, यो चाहिँ पाँचौँ वेभसम्म हुन्छ, त्यो बेलासम्म हामी बिकेर हुनुपर्छ। पहिलो वेभ समाप्त भएर गए पनि अब त्यो दोस्रो वेभहरू आउँछ, त्यसमा पनि हामी केयर हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यो बेला हामी कसैले केयर गरेनौँ, यो के वेभ न सोएभ भने जस्तो होइन, हावा बोल्यो भन्ने कुरा। जस्तै अहिले पनि पछिल्लो अवस्थामा भारतमा थर्ड वेभको कोरोना देखिएको छ, त्यो पान्डेमिक जुन हामीले गर्ने, हामी भारतमा भइसकेपछि हामी पनि छिमेकी राष्ट्र, आफै पनि खुला सिमानादेखि लगे भएकोले अलिकति सेफ रहनुपर्ने भएको छ। आज तपाईँ हामी सधैँ फ्रेममा बसेर बहस गर्थ्यौँ, आज हामी सामाजिक दूरी मेन्टेन गरेर तपाईँ उता म यता छौँ र विशेष गरी यस्तै गरी तपाईँहरू पनि जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् होइन, सचेत रहनुहोस्, बिना काममा बाहिर ननिस्किनु होलादेखि भनेर आफ्नै परिवारसँग रमाउनु होला, सेफ रहनु होला भन्दै आज कार्यक्रम सुरु गर्नु सर।
किशोर खतिवडा र लक्ष्मी गदालको विषयले चाहिँ सामाजिक सञ्जालमा तातिँदै गर्दै जाँदा यतिखेर महिला अधिकार कर्मीलाई हिरासतसम्म पठाएको छ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
हजुर हजुर, होइन, यो जे हुनुपर्ने थियो एकदमै ठिक हो। मैले भने यो हामीले उद्घाटनमा पनि भनिसकेका छौँ, यस्तो पान्डेमिकको छ, एउटा कोरोनाले देश, कोरोनाको कहरले देश आफ्नै आक्रान्त भएको छ र एउटा हामी आर्थिक रूपमादेखि लगेर छेद विच्छेद भएको छौँ, सामाजिक रूपमा पनि हाम्रा रीतिरिवाजहरू, अहिले त विवाहको सिजन होइन, कति बन्चे बाजाहरू बजिनुपर्ने, कति डोलीहरू घुम्नुपर्ने, अहिले सामाजिक रूपमा पनि हामी छेद विच्छेद भएको बेलामा एउटा अधिकारकर्मीको नाममा नाङ्गो नाच, अधिकारको नाममा एउटा जुन एउटा गरिएको छ त्यो हरकत गरिएको छ। एउटा कुरा के हो भने गएर कसैको घरमा पनि तोडफोड गर्न पाइँदैन र कसैको माथि त्यो घरमा गएर आक्रमण गर्न पाइँदैन। त्यो सरासर सार्वजनिक मुद्दाहरू सरासर त्यो चाहिँ अक्षम्य एउटा एकदमै अमर्यादित व्यवहार हो र त्यो चाहिँ कानुनले पनि त्यसलाई माफ गर्दैन र समाजले पनि त्यो माफ गर्दैन। त्यो त एउटा पाटो त गल्ती भइसकेको छ। अधिकारकर्मीहरूको भनाउँदाहरू भन्छु है म चाहिँ, भाइरल हुनको लागि यी भाइरसहरू भन्छु म चाहिँ, समाजका भाइरसहरूले गर्दाखेरि जुन चाहिँ एउटा पान्डेमिकले गर्दाखेरि अब समाज सबै सरकारले घरैमा बस्नुहोस्, सबै सुरक्षित रहनुहोस्, एक ढङ्गले आफ्नो ख्याल आफै गर्नुहोला भन्ने गर्दाखेरि हुलहुजत गरेर एउटा ग्याङ बाँधेर होइन, हेलमेट लाएर मास्कसहित गएर कालो मोसो लिएर एउटा सुनिश्चित ढङ्गले जुन एउटा लक्ष्मी गदालमाथि एउटा आक्रमण भएको छ, एउटा मानव ढङ्गले एउटा हुन्छ नि त्यो एउटा अधिकारको हनन भएको छ, मानव अधिकारको हनन भएको छ। त्यो विषयमा चाहिँ पहिलादेखि पनि मैले घोर भर्त्सना गर्दै आएको छु र विशेष गरी म यो टपिक्समा बोल्दिनँ पनि थियो होला, धेरै कुराहरू समाजमा बोल्दै गर्दाखेरि अरू सामाजिक अभियन्ता जस्तो भइएला भन्ने डर छ, तर त्यसो होइन। तर म एउटा कला क्षेत्रको मान्छे पनि, एउटा कलाकार त भएको नाताले पनि एउटा आज मलाई बोल्न मन लागेको छ, एउटा किशोर खतिवडामाथि एउटा जुन अन्याय भएको छ त्यो बेला कि यो चलचित्रको महासङ्घ कहाँ छ होइन, कलाकार सङ्घ कहाँ छ, यो द्वन्द्व सङ्घ खेरे खे खे के सङ्घ भनेर एउटा दुनियाँ नाटक गरेर लफडा गरेर एउटा उनीहरूले चाहिँ आफ्नो एनजिओ जस्तो गरेर आफ्नो पेट पालिरहेका छन्, तिनीहरू चाहिँ कहाँ छन् भन्ने कुराहरू चाहिँ म प्रश्न गर्न चाहन्छु। एउटा लक्ष्मी गदाल त एउटा उदाहरण मात्रै हो, किशोर खतिवडा त एउटा उदाहरण मात्रै हो। एउटा हाम्रो लाइन भनेको यति खतरनाक छ कि मान्छेहरू सुसाइड गर्नु परेको छ। आलोक नेम्बाङदेखि लगेर अरू पछिल्लो अवस्थामा हाम्रो चाहिँ होइन चलचित्र विकास बोर्डका लाइनै पनि हेर्न सकिन्छ।
हजुर,
त्यो ढङ्गको एउटा हिस्ट्री काम भइरहेको बेलामा एउटा यी सङ्घ संस्थाहरूले पनि यसलाई नहेर्ने भने चाहिँ झन् यो चाहिँ होइन विकराल रूप लिएला भन्ने मलाई चाहिँ लाग्छ।
जस्तो भनौँ न महिला अधिकार कर्मीमाथि धेरै प्रश्नहरू ठडिँदै गर्दा नायक किशोरजीले पनि तपाईँ अखडा खोल्नुहोस्, पैसा छैन म दिन्छु भन्ने किसिमको तर्क राखिसके पछाडि किशोर खतिवडामाथि खनिनु पर्नेमा लक्ष्मी गदालतिर खनिनु कतिको जायज हो भन्ने तर्क रहिरहेको छ।
हजुर, होइन, यो यस्तो हो, जो घोचो जो होचो उसकै मुखमा घोचो भने जस्तो हो। एउटा लक्ष्मी जस्तै लक्ष्मी गदाल त एउटा मोडा मात्रै हो, किनभने लक्ष्मी गदाललाई एउटा सेटिङमा जुन कुरा 2 लाखको केस आएको छ, 10 लाख रुपियाँ माग्ने र 8 लाख रुपियाँ लक्ष्मी गदालले लिने, 2 लाख चाहिँ ती अधिकारी कर्मीहरू भनाउँदाहरूले लिने भन्ने कुरा थियो। जुन कुराहरू चाहिँ त्यो चाहिँ लक्ष्मीले आफू पछिल्लो अवस्थामा एउटा सेन्टिमेन्ट हुन्छ, जोसँग पनि एउटा लिभिङ टुगेदरमा भइसकेपछि, एउटा लामो रिलेसनमा भइसकेपछि जुन किशोर खतिवडा त सामाजिक रूपमै र अन्तर्वार्ता उसमै मिडियामै भनिसकेको थियो, अब मसँग सुसाइड गर्नुको विकल्प छैन भनिसकेपछि उसको मन पग्ल्यो होला। लक्ष्मीजीको पनि ब्याक भइसकेपछि यो है हरकत चाहिँ यो चाहिँ यो काण्ड हो भनिसकेपछि यो चाहिँ हो भनिसकेपछि लक्ष्मीलाई भनिसकेपछि चाहिँ उसप्रति आक्रोश हो, किनभने त्यो त अधिकारकर्मीहरू भनाउँदाहरूको त पोल खोल्यो नि त, पोल खोलिसकेपछिको आक्रोश मात्रै हो, त्यो केही पनि होइन। जस्तै एउटा जुन अहिलेको हामी एउटा सञ्चारकर्मको एउटा छ, जुन एउटा अधिकारकर्मीहरूले यो गरिसकेपछि एउटा छ नि त प्रेस काउन्सिलदेखि लगेर एउटा कानुनको ढोका ढोकढकाउने ठाउँहरू प्रहरी प्रशासनदेखि लिएर अदालत छ, तर त्यो एउटा आफै उ गरेर एउटा जुन लक्ष्मीमाथि एउटा सुनिश्चित ढङ्गले एउटा आक्रमण भएको छ, त्यो चाहिँ अचम्म छ। जस्तै म चाहिँ के जोड्न चाहन्छु भने अधिकारकर्मीका नामहरूमा आज यो भाइरसहरूले गर्दाखेरि एउटा अधिकारको नाम बदनाम भएको छ, नारीहरूको नाम बदनाम भएको छ। नारी हो, आमा हो, दिदी हो, बहिनी हो, सबै श्रीमती हो होइन, हरेक कुराहरू। तर नारीहरूको हरेक रूप हुन्छ, देवीहरूको जस्तै होइन, हजारौँ रूपहरू हुन्छन्। ती रूपहरूमध्ये यी चाहिँ एकदमै यो सुपर्णखा होइन, ऊ जस्ता एउटा यो एकदमै सुपर्णखा जस्ताहरू महिलाहरू हुनुहुन्थ्यो, एकदमै राक्षसी रूपका। म चाहिँ उनीहरूको भन्छु यो महिला अधिकार कर्मीहरूको चाहिँ सम्पत्ति जुन पनि भनौँ, यो सम्पत्तिहरूको चाहिँ छानबिन हुनुपर्छ। यो महिलाहरू यो देशमा अरुणी पनि यो देशको, सीता यो देशको, भ्रिकुटी पनि यो देशकै हो होइन। यस्तो राम्रो एउटा महिलाहरूले चिनाएको देश होइन, पासाङ लामु शेर्पा जस्तो वीराङ्गना जन्मिएको देश होइन, बलभद्र कुँवरसँग 7 दिन पानी नखाई लडेका नारीहरूले लडेर बचाएको देशमा आज नारीहरूकै कारणले गर्दाखेरि यो देश विखण्डनतिर जाँदैछ, यो देशमा अलिकति विकृतितिर जाँदैछ। यी जति पनि अहिले चप्पल लाएर छिरेका काठमाडौँका सहरहरूमा छिरेर आज चाहिँ करोडौँका मालिक भएका छन्, उनीहरूको चाहिँ मिटिङहरू चाहिँ तारे होटलहरूमा मात्रै हुन्छ, हरेक कुराहरू हुन्छ। उनीहरूको त्यो आर्थिक स्रोत चाहिँ के हो भन्ने कुरा चाहिँ सम्पत्ति पनि छानबिन गर्नुपर्ने बेला देखिएको छ। त्यो जुन कुराहरू मैले पछिल्लो अवस्थामा मैले चाहिँ एउटा यो घटनाले भन्दा पनि एउटा परिघटनाले यो पनि देखायो र अन्तिममा मैले के भन्दै आएको छु भने एउटा महिला जुन अहिलेको महिला मन्त्रालय छ त्यो सँगै पुरुष मन्त्रालय पनि खोलिनुपर्छ, किनभने पुरुष मन्त्रालय यो देशमा आवश्यक भइसक्यो। पछिल्लो अवस्थामा कृष्णबहादुर महलाई हेर्न सकिन्छ, शेरधन राईलाई हेर्न सकिन्छ, किशोर खतिवडालाई हेर्न सकिन्छ, ती लगायतका यावत कुराहरूका यो चाहिँ उयो मात्रै चर्चित पात्रका उदाहरणमा त्यस्ता नदेखेका कुराहरू के हुन्छ भने अहिलेसम्म सिधै रूपमा भनौँ, कसैले पनि मेरो दिदीबहिनीहरूले पनि हेर्दै हुनुहुन्छ होला, त्यसलाई अन्यथा नलिनु होला। मन अहिलेसम्म चमत्कार र मन मिलिसकेपछि बलात्कारका घटनाहरूले यो देशमा धेरै आक्रान्त भइसकेका छ। एउटा केटा र केटी मन मिल्छ र एउटा सहमतिमा एउटा गेस्ट हाउसमा जान्छ अथवा कुनै ठाउँमा जान्छ र उनीहरूको बिचमा मनमुटाव हुन्छ र उसले सिधै 100मा कल गर्छ र सिधै आइसकेपछि के भन्छ उसले होइन मलाई रेप गर्यो, त्यसपछि डिएनए टेस्ट हुन्छ, हरेक कुरा हुन्छ, त्यो भएको कुरा पनि सहमतिमै भइसकेको कुरालाई पनि बलात्कारको रूपमा लान्छ। एउटा यो हेर्नु सुन्नु न, होइन एउटा सम्बन्ध गर्दै गर्दाखेरि त्यो चाहिँ अनि एउटा सम्बन्ध रहिसकेको हुन्छ, त्यो रहिसकेपछि के हुन्छ भने अनि आर्थिक रूपमा बार्गेनिङ गर्ने, मलाई यति लाख दे नत्र त जाजेल देखि लगायत अब रूपमा उनीहरू महिला र उसको पुरुषको बिचमा एउटा सहमतिमा सम्बन्ध कायम भइरहेको छ, कसै समाजले देख्छ, समाजले देखेपछि त उसलाई त छोरी मान्छेले त बच्नु पर्यो, ला उसले मलाई जबरजस्ती गर्यो होइन।
भनेपछि महिलाहरूलाई अधिकार अलिकति बेसी भयो।
त्यो ढङ्गले पनि एउटा पीडितहरू मान्छेहरू, निर्दोष मान्छेहरू एउटा सहमतिमा सहकारीमा गरेका कामहरूले गर्दाखेरि पनि जेलको चिसो छिडीमा आज सडिनु परेको छ। त्यसैको लागि पनि पुरुष मन्त्रालय चाहिन्छ र पुरुष मन्त्रालय चाहिँ यी महिला दिदीबहिनीहरूको अधिकार कटौतीको लागि होइन हो। यो महिला दिदी गरी यो आधा आकाश आधा नारी ढाकेको, आधा नारीले ढाकेको हाम्रो देश होइन, उहाँहरूको लागि पनि एउटा के छ भने पुरुष मन्त्रालय भइदियो भने चाहिँ महिला मन्त्रालयसँग कोर्डिनेट गर्थ्यो होला नि त। जस्तै किशोर खतिवडाको विषयमा त महिला अधिकार कर्मीहरूले लक्ष्मी गदालको विषयमा अनुसन्धान गरेर लक्ष्मी गदाललाई लिएर हिँडे, तर पुरुष मन्त्रालय भएको भए त किशोर खतिवडाले पनि के गरेको रहेछ त, कसो रहन्छ भन्ने कुरा हो त नि। यो चाहिँ के हुन्छ भने दुईवटा मन्त्रालय भयो भने कोर्डिनेसन गरेर पीडकलाई कारवाही र पीडितले चाहिँ न्याय पाउने चान्स एकदमै हाई चान्सेस हुन्छ। त्यो ढङ्गले पनि पुरुष मन्त्रालय हुनुपर्छ भन्ने कुरा हो। हिजोको दिनमा शान्तिराज राईको एउटा हिस्ट्रीलाई हेर्न सकिन्छ। शान्तिराज राई पनि यो देशमा होइन महिलादेखि दलितदेखि लगेर मुस्लिमदेखि लगेर पिछडेका वर्ग सङ्घर्षमा जति पनि हेपेका चेपिएकाहरूले अधिकार प्राप्त गर्नुपर्छ भनेर दशकौँ भइसक्यो यो लाइनमा हिँडेको र राजनीतिक रूपमा यो तवरले होइन सङ्घर्ष गरिरहेको मान्छे हो। त्यो ढङ्गले पनि म कसैको अधिकार बढी हो भन्ने कुरा होइन, गलत होइन, अधिकारको गलत मिसयुज भएको छ, गलत ढङ्गले प्रयोग भएको छ। यसलाई चाहिँ अलिकति सबै सचेत नागरिकदेखि लगेर सबैले एउटा ढङ्गले यसलाई चाहिँ आजको दिनमा पुनर्विचार गर्नुपर्ने बेला आएको छ। र एउटा साँच्चीकै पीडितले भन्दाखेरि पनि एउटा जुन भन्ने त यो देखियो नि त होइन, एउटा अधिकार कर्मीको नाममा एउटा उसको नाममा चाहिँ एउटा गलत दुरुपयोग भएको छ। यसलाई चाहिँ अलिकति सबैले विचार गरेर अलिकति गरेर कार्यान्वयनको बाटोमा लानुपर्छ। जस्तै यो देशमा नारीहरूदेखि लगेर पुष्पा होइन, पुष्पादेखि लगेर हाम्रा स्यानिन हिरोदेखि लगेर हरेक कुराहरूमा त्यो एउटा पुष्पा बसन्तदेखि लगेर अनुराधा कोइरालाहरूदेखि लगेर हरेक कुराहरू एउटा समाजले नेपाललाई चिनाइराखेको एउटा दुई चारजना सिर्जना वाग्लेहरू जस्ता समाजका भाइरसहरूले गर्दा।
गर्दाखेरि एउटा नारीको नै बदनाम भएको छ। यसमा चाहिँ नारीहरूले पनि एउटा आमा हुनुहुन्छ, महिलाहरू होइन, दिदी हुनुहुन्छ, सीमा भन्यो भने आमा नारीको हरेक रूपहरू हुन्छ, उहाँहरूले पनि एउटा सोच्ने बेला चाहिँ आएको छ।
जस्तो हामीले उहाँलाई भेटेर आएका व्यक्तिसँगको कुराकानी सम्प्रेषण गर्दाखेरि उहाँले एउटा सन्देश पठाउनु भएको रहेछ, मैले जे गरेँ ठिक गरेँ, म बाहिर आएर पनि त्यही भन्छु, हरेक ढोकामा मैले गएर गरेको काम राम्रो गरेको छु भनेर भन्छु भनेर अझै सिर्जनाजी भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँहरू उहाँले गलत गर्नुभयो भनिरहनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
होइन, गलत एउटा गलतै गर्नुभएको हो होइन। त्यो त हरेक कुराहरूले तपाईँका मिडियाबाट गएका भिडियोहरूले देखेका छ, तपाईँका सम्प्रेषण गरेका कुराहरूले होइन। यो तपाईँ सिर्जनाजी भन्दै गर्दाखेरि आलुका सिर्जना के होइन, आलुको के के बढी भनेर दुनियाँ मुख छोडेर गएको छ, उसलाई त समाजले मूल्याङ्कन गरिसकेको छ। अब लगभग हाम्रा महिला अधिकार अभियन्ताहरू, महिला अधिकार कर्मीहरूले पनि अब बाहिर बसेका केही चेलीबेटीहरूले पनि उनिसिसकेपछि कालो मोसोसहित हामी उहाँलाई स्वागत गर्छौँ भन्नुभएको छ। त्यो विषय भोलिको विषयहरू होला। तर के हो भने हामी एउटा मानव हौँ, एउटा कानुनभन्दा हामी माथि छैनौँ र कानुनलाई सम्मान गर्नुपर्छ। एउटा कानुनको ढोकामा पुगिसकेपछि कानुनले एउटा फैसला गर्ला, त्यो चाहिँ एउटा महराले नपठाउन नसकेको सन्देश होइन, देखि लगेर एउटा रेशम चौधरीले नपठाउन नसकेको सन्देश सिर्जना वाग्लेले पठाएछ, खुसी लाग्यो। ती दूतहरूका पनि अनुहार पनि मिडियामा आएका होलान्, मिडियामा राम्रै प्रतिक्रिया पाइरहेका होलान् होइन। यी चाहिँ एउटा राजनीतिक ढङ्गले एउटा राजावादी भएकै नाताले एउटा राजावादीको उस एउटा ढङ्गले एउटा एङ्गलले एउटा संस्थालाई एउटालाई गलत प्रवृत्तिले चाहिँ गर्नु भनेको चाहिँ एकदमै गलत हो। यो चाहिँ सन्देश चाहिँ एउटा एकदमै गलत सन्देश पठाउनु भयो। सिर्जना वाग्ले हिजोको दिनमा हामीलाई थाहा छ होइन, एउटा कार्यक्रम हुँदै गर्दाखेरि पनि पछाडिबाट म नि 5 मिनट बोल्छु है भनेर बोल्दै हिँडेका मान्छे हुन्, जसरी पनि भाइरल हुन चाहेका थिए, भाइरल भइदिएर अब लगभग यो उहाँको अधिकारको पाटो जुन अहिलेको कपनमा हेर्नुहोस् त इसान होइन, नानी कार्टुनकोमा भेटियो भने जस्तै लगभग यी ती अवस्थामा पुगेका छन् र यो अलिकति गम्भीर विषय हो र यसलाई चाहिँ अलिकति समाजले पनि मूल्याङ्कन गर्नुपर्ने दिन आएको छ।
जस्तो भनौँ न, हामीले यतिखेर हेर्दै गर्दा अब अधिकारकर्मीले जुन हरकत गर्नुभयो त्यसको सजाय त उहाँले भोग्दै हुनुहुन्छ, हिरासतमै हुनुहुन्छ, अझै कानुनी प्रक्रिया अगाडि बढी पनि रहेको छ।
हजुर हजुर,
तर आफू अन्यायमा परेको छु भनेर एउटा मिडियासँग सार्वजनिक रूपमा कुनै कुराहरू चाहिँ किशोरजीहरूले किन खोल्न चाहनुहुन्न, कुनै एउटा मात्रै मिडियाको परिधिमा रहनु भएको छ भनेर धेरै पत्रकारहरूले प्रश्न पनि उठाइरहेका छन् कि यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन यसो हो, अब किशोरजीहरूको पनि आफ्नै बाध्यताहरू होलान् होइन, आफ्नै होलान्। अब तपाईँले भने जस्तै केही आफ्नो सञ्चारकर्मी घर हाउससँग चाहिँ नजिक हुने र अरूसँग टाढा हुने भन्ने विषयहरू उहाँहरूको व्यक्तिगतको कुरा हुन्। एउटा कुरो के हुनसक्छ भने कानुनले आफ्नो काम गरिरहेको छ र कानुनले आफ्नो काम गरिरहेको बेलामा डिस्टर्ब नगरौँ भन्ने पनि हुनसक्छ। तर त्यसो भन्दै गर्दाखेरि सीमित मिडियाहरूमा पनि नदिनु भन्ने कुरा चाहिँ हो। जस्तै कानुनले आफ्नो काम गर्न दिने र आफूले चाहिँ केही नबक्ने हो भने अरूका मिडियाहरूमा पनि एउटा होइन एउटा भेदभाव नगरिकन एउटा सबै कुरा गर्दाखेरि प्रेस मिट गरिदिनु सकियो। यो विषयले चाहिँ कानुनले लिएको छ, आफ्नो हातमा लिएको छ, कानुनले आफ्नो ढङ्गले काम गर्छ, हामी त्योबाट चाहिँ हामी चाहिँ कानुनलाई पर्खिरहेको छौँ भन्दाखेरि पनि सकि नै हाल्थ्यो। त्यो विषय उहाँहरूको विषयहरू होला होइन, उहाँहरूको के के कसो छ हरेक कुराहरू हुन्छ। यहाँ त भाइरल भइसकेपछि अथवा एउटा कन्टेन्ट क्रिएट गरिसकेपछि अब सचिन परियारलाई टोयलेटमा होइन 4-5 घन्टा थुनेर 4-5 घन्टा थुनेर राखेका रेकर्डहरू छन्।
लगेर थुनियो
जस्तै अबदेखि लगेर विभिन्न आफ्ना नजिकका कन्टेन्टहरूलाई रातारात होइन पिसाब फेराउने बहानामा भगाइएका घटनाहरू पनि धेरै छन्।
पनि छन्।
त्यो कुराहरू पछिल्लो अवस्थामा पछि खोलिएला। तर किशोरजीलाई पनि म यही भिडियोबाट के सन्देश दिन चाहन्छु भने किशोरजी तपाईँ सत्य हुनुहुन्छ भन्ने कुरा हामीले सपोर्ट गरिरहेको छौँ, तपाईँले एउटा पीडा परेको छ भन्ने कुराहरूलाई हामीले बुझेको छौँ। त्यही भएर तपाईँको पक्षमादेखि लगेर सम्पूर्ण यो देशमा भएका विथितिहरूका विरुद्ध हामी बोल्दैछौँ। किशोरजीले पनि निर्धक्क साथले तपाईँको गल्ती छैन, तपाईँको ऊ छैन भने लक्ष्मी गदालसँग एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ तपाईँको मिडियाकै बिचमा होइन, एउटा अङ्गल हलाल गरेर एक अर्कालाई कहिले पनि साथ सपोर्ट गर्ने भनेर गर्नुभएको छ। कुनै पनि मिडियाबाट भाग्नु पर्दैन, मिडिया कुनै पनि बाघ होइन, तपाईँले जे बोले त्यही कुरालाई ल्याउने हो, तपाईँले जे भन्नुहुन्छ त्यही कुरालाई हो, कुनै पनि लुक्ने कुरा छैन। जाँड खाएको विषय जाँड खाँदै हुनुहुन्छ भने ठिक छ होइन, जाँड खाएको विषयमा तपाईँले नदिन सक्नुहुन्छ, किनभने जाँड खान्छु भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ र त्यो उहाँले भन्ने कुराहरूलाई चाहिँ हामीले पनि सम्मान गर्नुपर्छ। यो जाँड रक्सीको विषयमा पनि अलिकति धेरै एउटा कन्टेन्ट बन्ला, तर जाँडहरू अल्कोहलहरू निर्माण भएको पनि मान्छेले खानकै लागि हो, जानको लागि खुवाउनको लागि होइन। कसरी खाने, कुन बेला खाने, कति मात्रामा खाने र त्यो हामीले खाएका अल्कोहलले समाजलाई के असर परिरहेछ, समाजले के गरिरहेछ भन्ने कुरा मात्रै ख्याल गर्ने कुराहरू हुन्। ठिक छ, तपाईँ एउटा परिधिमा रहेर एउटा उ गरेर सबैको क्यामेराहरूलाई फेस गर्नुहोस्, सबैको कुराहरू तपाईँका कुराहरूले खोजिरहेको छ, त्यो पनि हो। मिडियाले मात्रै होइन, जनताले पनि खोजिरहेको छ। पछिल्लो अवस्थामा त्यो काण्ड भइसकेपछि उसको चाहिँ किशोर खतिवडाको चाहिँ भनाइ के हो भन्ने कुरा चाहिँ आम पब्लिकले पनि खोजिरहेको छ। तपाईँ आम पब्लिकको मान्छे हुनुहुन्छ, नायक भनेको छ होइन, कलाकार लाइन भनेको त आम पब्लिकको मान्छे। आज रातारात राजेश हमाल बनाइदिन्छ, भोलि दयाङ बनाइदिन्छ, भोलि आर्मी सिग्नल बनाइदिन्छ, कोलो जीवन लिडर होइन, जस्तै आज किशोर खतिवडालाई बनाउन खोजिरहेको छ, त्यसलाई भूमिकालाई नगुमाउनु होला, एउटा नचुकाउनु होला भन्दै एउटा चाहिँ स्ट्रङली तपाईँ चाहिँ मिडिया फेस गर्नुहोस् भन्छु म।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, जस्तो त्यो घटनालाई हेर्ने हो भने त्यहाँ संलग्न अरू युवतीहरू अरू पनि अधिकारकर्मी हुन् अथवा को हुन् होइन, एउटा उहाँहरू आफै अगाडि नै सेफ्टी अपनाएर हेलमेट लाएर त्यो ठाउँमा जानुभएको छ।
हजुर हजुर,
अहिले सिर्जनाजी मात्रै भित्र छिर्नु भएको छ, अरू त्यहाँ संलग्नलाई चाहिँ कारवाही हुनुपर्छ पर्दैन के भन्नुहुन्छ?
होइन, त्यो त अवश्य हुनुपर्छ। मैले हामीले बारम्बार भन्दै आएको कुरा पनि हो, तपाईँले ठ्याक्कै त्यही जोड्नुभयो, मैले पनि त्यही जोड्न खोजिरहेको थिएँ। जस्तै एउटा त्यो चाहिँ सुनेजी ढङ्गले लक्ष्मीमाथि एउटा आक्रमण गर्न र सुनेजी ढङ्गले त्यहाँ ज्यान मार्ने उद्योगले नै पुगेको जस्तो देखिन्छ है। त्यो भिडियोहरूलाई हामीले क्लिप्सहरूलाई हेर्न खोज्दाखेरि जुन क्लिप्समा मान्छेलाई छुटाउनु पर्दाखेरि जुन लक्ष्मी गदालमाथि आक्रमण भयो र सिर्जना वाग्ले टिमबाट आक्रमण भयो, सिर्जना वाग्ले आफैले आक्रमण गरिसकेपछि लक्ष्मी गदालले पनि प्रतिकार गर्न खोज्दाखेरि लक्ष्मी छुटाउने मान्छेले यसो छुटाउँछ, तपाईँहरू त्यसरी नगर्नुहोस् भनेर जुन कुराहरू चाहिँ त्यहाँ चाहिँ च्याप्पै लक्ष्मीलाई होइन, लक्ष्मीलाई चाहिँ च्याप्पै समातेको छ नि, त्यो जुन रातो ज्याकेटको कुरा गर्नुभएको छ, पछिल्लो प्रहरी प्रशासनले पनि अनुसन्धान गरिरहेको होला, सबैले छोड्दैन, किनभने नेपालको प्रहरी भनेको विश्वमै नम्बर एक हो अनुसन्धानमा, भित्री रूपले अथवा बाहिरी रूपले र कुनै रूपमा सूक्ष्म रूपले आफ्नो एउटा ढङ्गले एन्ड ऊ गरिराखेको होला, उहाँहरूले अनुसन्धानको बाटोमा ल्याएर गरे कानुनी बाटोमा हुनुहुन्छ होला, त्यसलाई हामीले कुनै पनि ऊ गर्नु छैन, उहाँहरूले आफ्नो काम गरिराख्नु भयो होला। तर विशेष गरी त्यहाँ चाहिँ के देखिन्छ भने छुटाउने मान्छेले दुवैजना नगर्नुहोस् भन्नुपर्ने बेलामा चाहिँ लक्ष्मीलाई चाहिँ झ्याप्पै समातिएको छ। त्यो समातेको बेला झ्याम्मै होइन, अथवा हेलमेट लाउनु भएको छ उहाँहरूले, तपाईँले भने जस्तै कुनै भए हतियारै बोक्नु भएको थियो कि झ्याम्मै त्यो आक्रमण गरिएको भए उहाँको त लक्ष्मीको त्यही अन the spot त्यहीँ ज्यान जाने खतरा पनि देखिन्छ। तर कि कहाँबाट किशोरजी पनि आइपुग्नु भएछ, किशोरजीले त्यहाँ रक्षात्मक ढङ्गले उ गरेको देखिन्छ। त्यो ढङ्गले यहाँ चाहिँ एउटा सुनै ढङ्गले पुगे होइन, सुनै ढङ्गले पुगेकै हो नि त, गएर ढोका तोडफोड गर्नुदेखि लगेर घरैमा आक्रमण गर्नुदेखि लगेर हरेक कुरा त्यहाँ भिडियोको एभिडेन्समा क्लियरली देखिन्छ। जुन कुराहरू चाहिँ एउटा जुन एउटा भनिएका छ के थिए सिर्जना को थिए हामीलाई थाहा छैन, उहाँहरूको पुरै अब मास्क लगाइएको छ, रातो मार्क गरेर पनि मिडियाहरूले पनि गरिरहेछ, प्रहरीले पनि एउटा गर्ला, सिर्जनाजीले भन्ला को हो त्यो, को हो के हो भन्ने विषयहरू। तर एउटा जुन कुराहरू भएको छ एकदमै अचम्मै भएको छ र एउटा अधिकारको नाममा एकदमै निर्लज र एउटामै अमानवीय हरकत भएको छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि महत्त्वपूर्ण समयको लागि तपाईँहरूको सबै युनिटलाई धन्यवाद।